नसम्झिनु होला, यो इतिहास रच्ने मौका पनि हो। यस्तो इतिहास रच्ने मौका फेरि पटक पटक आउँदैन। अनि सबै पत्रकार साथीहरूले गर्नुहुन्छ भन्ने विश्वास छ मलाई, किन भन्दा म त्यही कन्फिडेन्टका साथ अगाडि बढे हो। आजसम्म त्यो 60 वर्ष इतिहासमा अध्यक्षमा महिला बन्नु भएको छैन, होइन?
हो।
म त्यो पत्रकार महासङ्घमा मेरो नेतृत्वमा म पत्रकार महासङ्घ हाँक्न सक्छु भन्ने मसँग कन्फिडेन्स छ।
हार्दिक स्वागत छ सुनौलो नेपालमा हजुरलाई।
हस्, धन्यवाद धेरै धेरै।
अब आज होली पर्व पनि छ, त्यसको पनि तपाईँलाई शुभकामना। र विशेष गरी तपाईँ हिजो मात्रै अब यो आगामी आसन्न निर्वाचन हुँदैछ चैत 25 गते नेपाल पत्रकार महासङ्घको, त्यसको एउटा उम्मेदवार पनि हुनुभयो। नेपाल जस्तो देशहरूमा विशेष गरी अझ महिलाहरू नेपाल पत्रकार महासङ्घको इतिहासमा पनि त्यति धेरै इतिहास छैनन् महिला नेतृत्वको।
हजुर,
तपाईँ अहिले एउटा प्रभावशाली नेतृत्वको उम्मेदवार हुनुभएको छ, त्यसको लागि विशेष शुभकामना सुरुमै तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद सुनौलो नेपाललाई। मैले पहिलोपटक उम्मेदवारी नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशन यो चैत 25 गते हुँदैछ, त्यसमा मैले अध्यक्षको रूपमा चाहिँ आफ्नो उम्मेदवारी मैले दिएको छु। आशा छ समग्र अहिले हामी कस्तो भाग्यमानी छौँ भन्दा यो अहिलेको पुस्ता भनेको अहिलेको यो महाधिवेशनमा जो प्रतिनिधि हुनुहुन्छ पत्रकार महासङ्घमा उहाँहरू भाग्यमानी हुनुहुन्छ। किन यस मानेमा भन्दा देशभरिका पत्रकारहरूले आफ्नो नेता भनौँ न पत्रकारको नेता छान्ने अधिकार चाहिँ पाउँदै हुनुहुन्छ। यो सुनौलो अवसरलाई चाहिँ पत्रकारहरूले अवसरको रूपमा चाहिँ यसलाई सदुपयोग गर्नुहुन्छ भन्ने मैले लागेको छ। यसभन्दा अगाडि हामी कहाँ पार्षद सिस्टम थियो, देशभरिबाट साधारण सदस्य कहिले 5 बराबर एकजना, 10 बराबर एकजना प्रतिनिधि चयन गरिन्थ्यो र एउटा पत्रकारले आफूले पठाएको प्रतिनिधि भनौँ न 5 जना 6 जनाबाट एकजना आउनु भनेको चाहिँ उसको भावनाको त कदर हुँदैन थियो होला नि त। तर अब अहिले चाहिँ सबै पत्रकारले चाहिँ डाइरेक्ट भनेको अहिले डाइरेक्ट इलेक्सन यो पाटकबाट सुरु हुँदैछ, यहाँबाट चाहिँ उहाँहरूले मतदान गर्ने अवसर पाउनुभएको छ। यसले चाहिँ एउटा पत्रकारहरूले चाहिँ आफ्नो पत्रकारितामा हकहितमा काम गर्ने र कसले चाहिँ पत्रकारको हकहितमा चाहिँ काम गर्छ भन्ने व्यक्तित्व छान्ने अधिकार चाहिँ पत्रकारहरूमा डाइरेक्ट इलेक्सन भएको छ। त्यसको चाहिँ म अग्रिम शुभकामना पनि दिन चाहन्छु, त्यसको सही सदुपयोग गर्नलाई पनि म अनुरोध गर्छु।
जस्तो अब धेरैजनाहरू उम्मेदवारहरू हुनुहुन्छ यति बेला, अब दुईवटा विशेष गरी दुईवटा गठबन्धन बनाएको छ यो पत्रकार महासङ्घको चुनावमा।
हजुर हजुर हजुर
तपाईँ प्रेस चौतारी निकट भनौँ, त्यसबाट एउटा अध्यक्षको प्रत्याशी हुनुहुन्छ भने अर्को एउटा विभिन्न 11वटा घटकहरूको एउटा बनिरहेछ।
हजुर हजुर।
अब आफआफ्ना दाबीहरू पनि छन्, आफआफ्ना भिजन प्लानहरू प्रस्तुत गरिरहनुहुन्छ। अब म तपाईँबाटै जान्न चाहन्छु, यो पत्रकार महासङ्घको चुनावमा तपाईँको उम्मेदवारी किन कुराकानीको सुरुवात चाहिँ यहीँबाट गरौँ।
एउटा यहाँले के भन्नुभयो भने अब विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूले चाहिँ समर्थन गरेको उम्मेदवार हो। म चाहिँ के भन्छु भन्दा प्रेस चौतारी लगायतका केही व्यावसायिक पेसागत हकहितमा काम गर्ने र हाम्रो एउटा समावेशी पनि छ, समावेशी पत्रकारहरूको एउटा टिम छ।
हो।
हामीले त्यसरी जाँदाखेरि चाहिँ हाम्रो भोइस चाहिँ बलियो हुन्छ भनेर नै हामीले त्यस्तो खालको टिम बनाएका हौँ। म के भन्छु भन्दा म पत्रकारितामा 25 वर्षदेखि लगातार रूपमा काम गरेको छु र पत्रकार महासङ्घमा म योभन्दा अगाडि भनेको आजभन्दा 20 वर्ष अगाडि नै म प्रत्यक्ष भनेको खुलाबाट केन्द्रीय सदस्य निर्वाचित भएको, त्यसपछि पनि मैले कोषाध्यक्षमा पनि प्रतिस्पर्धा गरेको र महासचिवमा पनि म प्रतिस्पर्धा गरेर म अहिले पत्रकार महासङ्घमा अध्यक्षको रूपमा चाहिँ मैले उम्मेदवारी दाबी गरेको छु। र मेरो एजेन्डालाई देशभरि पुर्याउनका लागि एउटा हाम्रो व्यावसायिक पत्रकारहरूको र व्यवसाय, हामी यसलाई के भन्छौँ, व्यावसायिक पेसागत हकहितमा काम गर्ने र समावेशीको मुद्दा पनि लिएर हामी प्रेस चौतारी नेपालले हामीलाई सहयोग गरेको छ। र म के भन्छु भने अघि यहाँले भन्नुभयो 11वटा सङ्घ संस्थाले एउटा मोर्चा बनाउनु चाहिँ जरुरी छैन पत्रकार महासङ्घमा नेतृत्व दिनका लागि। एउटा पत्रकारले पत्रकारको नेता छान्नका लागि ऊ नै पर्याप्त हुन्छ क्या। यसमा चाहिँ धेरै सङ्घ सङ्गठन लाएर एजेन्डा चाहिँ स्थापित गरिरहनु जरुरी छैन। एउटा पत्रकारको मूल्याङ्कन केले हुन्छ भन्दा उसको कामले हुन्छ र पत्रकारको काम त जनताले त पत्रकारलाई मूल्याङ्कन गर्नुपर्ने समयमा एउटा पत्रकारको काम त पत्रकारले मूल्याङ्कन गर्न सक्छन् नि। तर हामीलाई के लाग्छ भने हामीले यो प्रत्यक्ष निर्वाचन प्रणाली म यसभन्दा अगाडि नेपाल पत्रकार महासङ्घको कार्य समितिमा बसेर मैले काम गरिसकेको छु। हामीले त्यति बेला के भन्थ्यौँ भन्दा यो पार्षद सिस्टमबाट चाहिँ एउटा पत्रकारले मैले छानेर पठाएको प्रतिनिधिले कस्तो नेतृत्व चयन गर्छ त भन्ने कहिलेकाहीँ आशंका नै हुनसक्छ नि त। त्यस कारणले यो प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ भनेर लबी गर्ने मध्येमा त्यो कार्य समितिमा म पनि थिएँ, जुन आज 15 वर्षपछि यो कार्यान्वयन भएको छ। त्यस कारणले पत्रकारलाई फ्री नै छोडेर चुनावमा गयो भने स्वस्थ प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्छ। तर यो पहिलो प्र्याक्टिस हो, मलाई लाग्छ आगामी दिनमा चाहिँ केही परिवर्तन चाहिँ हुन्छ होला।
जस्तो अब अघि नै तपाईँले भन्नुभयो तपाईँको 25 वर्ष यो पत्रकारिताको यात्रा निकै स्वर्णिम पनि छ पहिले, तर तपाईँमाथिको केही आरोपहरू चाहिँ के छ भने अहिले हालसालै के कुरा उठिरहेको हुन्छ भने तपाईँ अहिले चाहिँ सक्रिय पत्रकारितामा हुनुहुन्न निर्मलाजी भनेर जसरी तपाईँमाथि आलोचना गर्नेहरू पनि धेरै नै छन्, के जवाफ दिन चाहनुहुन्छ?
हजुर हजुर। म त्यहाँ म आफूलाई के दाबी गर्छु भने हुन त म सबैको कामलाई म सम्मान गर्छु।
तपाईँ सक्रिय पत्रकारिताबाट टाढा रहेर कसरी चाहिँ पत्रकार महासङ्घको
पत्रकार महासङ्घमा जति पनि नेतृत्वमा जान इच्छुक भएर जानुभएको छ उहाँहरूले पनि आफूलाई सक्षम छु भनेरै त्यो दाबी पेस गरेर नि पत्रकार महासङ्घमा जानुभएको छ। त्यो चाहिँ रिजल्टले गर्छ। मैले पत्रकारितामा 25 वर्ष मेरो पत्रकारितामा मैले प्रिन्ट मिडियाबाट काम सुरु गरेको 52 सालमा। म त्यति बेला श्री सगरमाथा राष्ट्रिय दैनिक र एभरेस्ट सेलर राष्ट्रिय दैनिकको म रिपोर्टर थिएँ। त्योभन्दा अगाडि म कास्कीमा पनि म पत्रकारिता गर्थेँ, आदर्श समाज दैनिकमा पनि म काम गर्थेँ। म रिपोर्टरकै रूपमा मैले 2 वर्ष त्यो मिडियामा काम गरेँ। म त्यसमा पहिला सोसल इस्युमा काम गर्थेँ भने पछि म पोलिटिकल पार्लियामेन्ट रिपोर्टिङ गरेँ। मैले 56 सालमा मैले रेडियो नेपालमा म घटना र विचारमा अनि आजको अखबार अनि न्युज रिपोर्टिङमा अपोइन्ट भएको म 2 वर्ष म रेडियो नेपालको रिपोर्टर भएर काम गरेँ। मैले रेडियो सगरमाथा त्यति बेला एफएम पहिलो सामुदायिक रेडियो हो, हामीले त्यति बेला सामुदायिक रेडियो एफएममा चाहिँ न्युजहरू पहिला जाँदैन थियो। पछि हामीले news and current affair program कार्यक्रम अथवा न्युज रुम नै हामीले सुरु गऱ्यौँ र त्यहाँ पनि म पोलिटिकल र पार्लियामेन्ट रिपोर्टिङ गर्थेँ। अब यो मैले धेरै भनेको म आज श्रमजीवी नभइकन म यहाँ आउन सक्दिनँ, मेरो धेरै फेरिस्त छ। मैले त्यसपछि
तर तपाईँको जेनेरेसन पछि जति धेरै नेपाली पत्रकारिता जगतमा जति नयाँ पुस्ता आयो नि, त्यो पुस्तासँग र तपाईँको अहिले जुन पहिलाको थियो त्यो ग्याप त अलिकति छ र त्यसले चाहिँ कसरी गर्न सक्छ भन्ने जस्तो मैले मेरो क्वेसन थियो।
होइन छैन, म भन्दैछु। त्यसपछि म के भन्दैछु भने म त्यहाँ काम गरेँ, त्यसपछि मैले सारथी साप्ताहिकमा मैले रिपोर्टिङ गरेँ। म कान्तिपुर एफएमको पनि म प्रोग्राम गर्ने रिपोर्टिङ प्रोग्राम चलाउँथेँ। उज्यालो एफएममा पनि मैले लगातार काम गरेँ। अहिले यो विगत 5 वर्षदेखि म कान्तिपुर टेलिभिजनको अहिले पनि मेरो कन्टिन्यू कार्यक्रमै छ, विकली एउटा साप्ताहिक कार्यक्रम, त्यो पनि पब्लिक हेरिङ, त्यो पनि जिल्ला जिल्लामा गएर एउटा नागरिकहरूका भोइसहरू ल्याएर जुन मैले एउटा साप्ताहिक कार्यक्रम हरेक हप्ता म चलाइरहेको छु। अनि म सक्रिय पत्रकारिता छैन भन्दा त त्यो आरोप लाग्नका लागि केही पनि मान्छेले भन्न नपाएपछि के भयो, त्यसलाई पुष्टि गर्नु पर्दैन पत्रकारितामा। भनेको हामीसँग पत्रकारिता होइन, हामी सोसल मिडिया हेरेर हामीले जज गर्छौँ। सोसल मिडियामा त के हुन्छ भने कोही पनि मान्छेहरूको म प्रतिस्पर्धी छु र म जस्तै आदि मत दिने मान्छे होला नि, उहाँको पनि प्रतिस्पर्धी हुनुहुन्छ होइन। तर म के भन्छु भने आफ्नो राम्रो काम भनौँ, अरूको नराम्रो भन्नका लागि चाहिँ औचित्य पुष्टि गर्नुपर्छ। चुनावमा चाहिँ म मेरो राम्रो काम मात्रै भन्छु, अरूको नराम्रो काम चाहिँ म भन्दिनँ। म अरूको नराम्रो काम भनेको पत्रकारितामा भएका विकृति म पत्रकार महासङ्घमा गएर शुद्धिकरण गर्छु। मेरो अभियान चाहिँ त्यो छ। को पत्रकारितामा हेऱ्यौँ भने हामी व्यावसायिक रूपमा पत्रकारिता गरेका व्यक्तिहरू अहिले पनि न्यूनतम पारिश्रमिक पनि पाउँदैनन्। अनि तिनले न्यूनतम पारिश्रमिक नभएपछि के काम गर्छन्? हामीले पत्रकारहरू कसरी पालिन्छन्? पत्रकारितामा चाहिँ यो पेसा गरेरै पालिने पत्रकारिता। म त राम्रो म काम गर्छु, म रिपोर्टिङ पनि गर्छु, न्युज पनि लेख्छु, आर्टिकल पनि लेख्छु, क्लास पनि लिन्छु। म फेरि यही पत्रकारितासँग सम्बन्धित काम गर्छु, म अरू काम गर्दिनँ। मैले भनेको म ट्रेनिङ दिन्छु। म पत्रकारलाई आचार संहिता कसरी, हामी पत्रकारको कोड अफ इथिक्स छ नि, त्यो कोड अफ इथिक्स चाहिँ कसरी कार्यान्वयन गर्ने त म त्यो पढाउँछु होइन। अनि यो मिडियालाई कसरी समावेशी बनाउने त, एउटा मिडिया सबैले हेर्ने, सबैको भोइस कसरी ल्याउने भन्ने कुरामा चाहिँ हाम्रो पत्रकारको दायित्व हुँदैन। पत्रकारिता भनेको चाहिँ सधैँभरि एउटा व्यक्तिलाई एउटा व्यक्तिले हेर्ने, एउटा व्यक्ति एउटा भनौँ न एउटा वर्गको मात्रै मुद्दा लिएर जाने त होइन। यो समाजमा त हरेक वर्गका व्यक्ति छन्, त्यो मुद्दा चाहिँ म काम गर्छु भने त मैले त्यो भनेको आरोप अथवा प्रश्नका लागि प्रश्न, आरोप लाउनका लागि आरोप जस्तो मलाई लाग्छ। त्यो चाहिँ म कुनै पनि हजुर
तर यो जबरजस्त छ छनलाई तपाईँको विपक्षीमा रहने अथवा तपाईँकै शुभचिन्तक समर्थकहरूको पनि यो अलिकति ग्याप भयो कि भन्ने चाहिँ छ।
अरू कोही काम गर्दैनन् होइन, काम गर्दैनन्, अरू केही गर्छन् होला, म काम गर्छु।
मिडियासँग सम्बन्धित काम गर्छु र म एज अ रिपोर्टर पनि काम गर्छु। त्यो त मेरो गर्वको विषय हो नि। त्यसलाई चाहिँ म काम नगरी बस्न सक्दिनँ नि त, म काम गर्छु। तर अब काम नगर्नेहरूले भन्ने कुरा चाहिँ म अरू बाटोमा भनौँ न अरू पेसा चाहिँ गरेर म पत्रकारितामा बस्दिनँ, म पत्रकारितासँग सम्बन्धित काम गरेर पत्रकारितामा बस्छु। तर हामी कहाँ के छ भने पत्रकारिताको ह्याट लगाउने, म टोपी मात्रै नभनौँ होइन, लगाएर अरू धन्दा चाहिँ गर्नेलाई चाहिँ प्रोत्साहित गर्नु हुँदैन होइन, त्यो चाहिँ काम म गर्दिनँ।
ठिक छ, अब यो सकारात्मक कुराकानी गरौँ, तपाईँको भिजन कुराकानी गरौँ।
हजुर,
अब यति बेला यो विश्वभरि जुन किसिमको कोभिडको महामारी भयो, त्यसको मारमा चाहिँ अब नेपालमा पनि विशेष गरी यो श्रमजीवी पत्रकारहरू यति बेला विकराल समस्याहरूबाट जकडिरहेछ। त्यसैको सन्दर्भमा यो महासङ्घको निर्वाचन पनि हुँदैछ। अब पक्कै पनि आगामी नेतृत्वले यो श्रमजीवी पत्रकारहरू जुन यो कोभिडको मारमा परेर मिडिया हाउसबाट जुन किसिमको पीडा खेपिरहेको स्थिति छ, अब यहीँबाट सुरुवात गरौँ। तपाईँको नेतृत्व त्यहाँ गइसके पछाडि चाहिँ यी श्रमजीवी पत्रकारहरूको जसरी अहिले लडिरहेछन् तिनी हकहितको लागि के के छ प्लान चाहिँ के गरिरहनु भएको छ खासमा?
कस्तो छ भने श्रमजीवी पत्रकारको समस्या चाहिँ कोभिड पहिला पनि थियो होइन, अहिले बढी छ होइन।
थियो तर अहिले झन् बढ्यो, विकराल छ हो।
मेरो भनाइ चाहिँ मैले पत्रकारितामा म 25 वर्ष पुगिसक्यो मैले काम गरेको। हामी कहाँ व्यावसायिक हुन सकेको छैन पत्रकारिता, त्यही कारणले व्यावसायिक हुन नसकेपछि चाहिँ पत्रकारहरूको समस्या चाहिँ भइरहेको छ। अहिले पनि मैले अघि नै भने हामी कहाँ चाहिँ यही पेसा मात्रै गरेर बाँच्न सक्ने अवस्था छैन अहिले। त्यो किन भन्दा चाहिँ पत्रकारिता व्यावसायिकै भएको छैन। यो तपाईँहरूको जस्तै हामी सुनौलो नेपाल, अब हामीले तपाईँहरू युट्युबमा पनि हुनुहुन्छ, अनलाइन पनि छ भने त्यसैबाट चाहिँ इन्कम सोर्स भएर त्यसैबाट पत्रकारहरूलाई पाल्न सक्ने अवस्था चाहिँ मैले भने त्यो एउटा इक्जाम्पल मात्रै हो। प्रिन्ट मिडियाकै कुरा गरौँ, टेलिभिजनकै कुरा गरौँ, त्यो जति नागरिकले पढ्छन्, जति हेर्छन् त्यहीबाट हो नि त इन्कम हुने।
हो हो
नागरिकलाई चाहिँ पढ्ने, नागरिकले विश्वास गर्ने मिडिया प्रोडक्सन हुन पर्यो कि, अनि त्यो भयो भने पत्रकारहरू पनि व्यावसायिक हुन सक्छन्। हाम्रो व्यावसायिक पत्रकारिता नफस्टाकै कारण पत्रकार, श्रमजीवी पत्रकारहरू मारमा परेका हुन्। हामी पत्रकारिता व्यावसायिक बनाऊँ, हामीले नागरिकलाई सही सूचना दिउँ, नागरिकले विश्वास गर्ने समाचार प्रोडक्सनहरू गरौँ अथवा त्यस्ता खालका समाचारहरू पस्क्यौँ नागरिकलाई। अनि त्यहीबाट चाहिँ एउटा व्यवसाय चल्यो भने त पत्रकारहरूको पनि व्यवसाय त्यसैबाट चल्छ नि त। तर त्यो सब हाम्रो समस्या चाहिँ व्यावसायिक पत्रकारितामा छ। तर व्यावसायिक पत्रकारिता जहिलेसम्म फस्टाउन सक्दैन त्यति बेलासम्म श्रमजीवी पत्रकारहरू मारमा नै हुन्छन्। अब यो कोभिडको बेला कुरा गर्नुभयो भने त्योभन्दा अगाडि पनि हामीसँग श्रमजीवी पत्रकार ऐन छ। श्रमजीवी पत्रकार ऐनले न्यूनतम पारिश्रमिक तोकेको छ, त्यसको सेवा र शर्त पनि छ। तर हामीले त्यो न्यूनतम पारिश्रमिक, त्यसमा भनिएका सेवा र शर्त पाउँदैन नि त पत्रकारहरूले, होइन, कार्यान्वयन हुँदैनन्।
कार्यान्वयनमा त्यति।
पत्रकारहरूलाई कतिपय जिल्लाहरूमा 3 महिनाको 1 महिना हुन्छ, भनेको 3 महिनामा 1 महिनाको मासिक तलब दिन्छ, 90 दिनको 1 महिना हुन्छ कतिपय जिल्लामा। हामी 30 दिनको 1 महिना भन्छौँ भने त्यो समस्या छ। त्यो फेरि जिल्लामा मात्रै होइन, काठमाडौँमा पनि छ केही मिडियाहरूमा। अब त्यो पहिला कुन थियो भने कोभिड पछि चाहिँ कस्तो भएको छ भने धेरै अब मिडियाको अझ बढी प्रिन्ट मिडिया, हामी अब अहिले यो मिडिया नै अब अहिले बढी अनलाइन होइन टेलिभिजनमा गइसकेको हुनाले चाहिँ प्रिन्ट मिडियाको भविष्य पनि अलि बढी समस्यामा खस्केको छ। त्यो प्रिन्ट मिडियामा काम गर्ने धेरै, किन कतिपय त पत्रिका निस्किन पनि सकेनन् र एउटा नागरिकले पत्रिका चाहिँ पढ्दाखेरि कोभिड लाग्छ कि अथवा त्यो पत्रिका भनेर त्यो पनि समस्या भयो भने धेरै पत्रकारहरू जागिरबाट निकालिनु भएको छ। कतिलाई चाहिँ आधा तलब दिएर राखिएको छ, कतिलाई बेतलबी बिदामा राखिएको छ। त्यो समस्या छ, त्यो देशकै समस्या हो र हाम्रो मात्रै होइन विश्वकै समस्या हो। त्योबाट अलिकति भए पनि हामीलाई यो आर्थिक रूपमा चाहिँ मिडियालाई चाहिँ त्यस्तो खालको केही कार्यक्रमहरू भयो भने चाहिँ पत्रकारहरू सस्टेन हुन सक्नुहुन्थ्यो। राज्यले पनि मिडियाप्रति मिडियामा गर्ने लगानीमा पनि केही सहयोग दिन सक्छ। त्यस्तो खालको कार्यक्रमहरू हुनु जरुरी छ। र पत्रकारहरूलाई अहिले धेरै बेरोजगार हुनुहुन्छ होइन। अब बरु हामीले चाहिँ मिडिया कति हामीले निकाल्ने हो त अनलाइनहरू होइन। तपाईँ भन्यो भने पत्रकारको सङ्ख्याभन्दा मिडिया धेरै छन् होइन, पत्रकारको पनि सङ्ख्या बढाएको छ। तर हामी जहिले पनि के भन्छौँ, मिडियाहरू धाराशायी बनेका छन् अथवा उनीहरूको इन्कम सोर्स छैन अनि पत्रकारलाई कसरी पैसा दिने त भनिन्छ। मिडियाहरू किन बढेका छन् त? यदि यो व्यवसाय नै चल्दैन भने मिडिया किन बढेको त? टेलिभिजन अनलाइनको कुरा गर्ने भने हामीले टेलिभिजन प्रिन्ट मिडिया पनि छन् नि त। त्यस कारणले यो पत्रकारको, श्रमजीवी पत्रकारको हक अधिकारका लागि पत्रकार महासङ्घले सदैव आफ्नो मुद्दा चाहिँ यसलाई निरन्तर रूपमा चाहिँ कसरी उनीहरूलाई सस्टेन गर्ने त यो पेसामा, अथवा वैकल्पिक मिडियाकै कुरामा पनि वैकल्पिक मिडियाहरूलाई चाहिँ कसरी अझ बढी सशक्त बनाउने र पत्रकारले यही ठाउँमा रोजीरोटी चाहिँ पाउने सक्ने व्यवस्था पनि हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
जस्तो अब यो अघि नै पनि तपाईँले थोरै कोट्याउनु भयो, यो मिडियाहरूको सङ्ख्या मात्रै भयो तर त्यसलाई चाहिँ गुणस्तर गराउन चाहिँ अलि सकेनौँ, तब चुकिरहेछ नेपाली पत्रकारिता जगत भनेर जसरी कोट्याउनु भयो, यसलाई पनि काहीँ न काहीँ सामञ्जस्यता गराउनलाई नेपाल पत्रकार महासङ्घले एउटा चाहिँ भूमिका खेल्नुपर्ने होला।
हजुर।
हामी कहाँ जसरी उम्रिरहेछ मिडियाहरू त्यसलाई पनि यसका केही ठोस र नीतिगत संरचनागत उहरू छ तपाईँसँग?
अब मिडियामा मिडिया पैसा भएर मात्रै मिडिया खोल्ने भन्दा पनि कसरी सस्टेन हुने त त्यो मिडिया होइन, त्यसले चाहिँ पत्रकारहरूलाई कसरी सस्टेन गराउने त, अथवा त्यो पैसा कस्तो लगानी मिडियामा छ भन्ने कुरा पनि हेर्न जरुरी छ। अहिले हामी कहाँ जति पनि लगानी चाहिँ भएको छ तर त्यो लगानी अनुसार चाहिँ पत्रकारहरूले प्रतिफल उहाँहरूको रोजीरोटी चाहिँ त्यसबाट सहयोग हुन सकेको छैन भने चाहिँ त्यतातिर पनि पत्रकार महासङ्घले श्रमजीवी पत्रकारको मुद्दालाई पनि पहिला पनि हेरिरहेछ, अझ पनि सशक्त रूपमा चाहिँ श्रमजीवी पत्रकारले श्रम अनुसारको पारिश्रमिक पाउनुपर्छ भन्ने एजेन्डा त पत्रकार महासङ्घको मूल एजेन्डा नै हो। त्यो अनुसार चाहिँ एउटा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन भएको छै छैन भनेर अनुगमन गर्ने त्यो काम पनि गर्छ।
जस्तो अब हाम्रो कहाँ जति पनि अब अहिले तपाईँहरूको यो चुनावकै सन्दर्भमा पनि कुरा गरौँ, पत्रकार महासङ्घमा दलको भातृ सङ्गठनहरू त्यो पनि अघि तपाईँले भन्नुभयो 10-10वटा 11-11वटा अथवा धेरै उहरू चाहिँ एलायन्स जसरी चाहिँ भइरहेछ दलीय रूपमा, त्यो पनि दलभित्र पनि एउटा गुटगत रूपमा जसरी भइरहेछ, यो विकृतिलाई चाहिँ रोक्न कुनै किसिमको उहरू
हजुर, अथवा थोरै हामीले जति बेला यो प्रत्यक्ष निर्वाचन प्रणालीको सोच बनाएको थियौँ नि, त्यति बेला पनि हामीलाई यो घट्छ कि भन्ने थियो। यो हुन त हाम्रो देशमा नै राजनीतिकरण नभएको कुनै पनि क्षेत्र छैन। तपाईँ कहिले हेर्नुभयो भने उद्योग व्यवसायहरूको निर्वाचन हुन्छ, बारको निर्वाचन हुन्छ भन्ने जहाँ पनि राजनीतिकरण भएको छ। तर सब अझ बढी खतरा चाहिँ पत्रकारितामा राजनीतिकरण हुनु भने खतरा हो।
हो
पत्रकारले राजनीतिक कुरा बुझ्नुपर्छ।
हो।
किन बुझ्नुपर्छ भन्दा उसले समाचार लेख्नुपर्छ, विश्लेषण गर्नुपर्छ। तर राजनीतिक कुरा बुझ्नु भनेको चाहिँ राजनीतिभित्र चाहिँ आफू लाग्नु चाहिँ होइन, त्यो हुनु हुँदैन। विचार उसले एकदमै राख्न पाउँछ होइन, कहिलेकाहीँ एडिटोरियल होला, केही मार्फत चाहिँ देशमा विशेष परिस्थितिमा चाहिँ मुलुक कता गइरहेछ भनेर एउटा विचार दिन सक्छ, एडिटोरियल दिन सक्छ। तर पत्रकार नै राजनीति बुझेका आधारमा चाहिँ आफू पनि त्यही राजनीति पार्टीभित्र घुसेर त्यसका स्वार्थहरू लिएर चाहिँ पत्रकारितामा पेसामा लाग्नु हुँदैन। त्यो चाहिँ हाम्रो पत्रकार आचार संहिताले पनि त्यो चाहिँ हाम्रो आचार संहिता विपरीत हो भन्छ, त्यो गर्नु हुँदैन।
जस्तो अब अलिकति यो तपाईँहरूको उम्मेदवारीकै सन्दर्भको कुराकानी गरौँ। तपाईँ एउटा प्रेस चौतारीबाट उम्मेदवार बन्दै हुनुहुन्छ।
हजुर,
प्रेस चौतारीको सम्पूर्ण सङ्गठनहरू पनि एकत्रित हुन सकेन, जस्तो पार्टीको जुन किसिमको विभाजनको स्थितिमा देखिरहेछ त्यो चाहिँ तपाईँहरूको प्रेस चौतारीको अहिलेको सन्दर्भमा पनि देखिरहेछ होइन?
मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दा
सबै साथीहरूले तपाईँले समर्थन गर्नुहुन्छ प्रेस चौतारीको?
मलाई सबै होइन, चौतारी मात्रै होइन, सबै पत्रकार साथीहरूले गर्नुहुन्छ भन्ने विश्वास छ मलाई।
अरू
किन भन्दा म त्यही कन्फिडेन्टका साथ अगाडि बढे हो। मलाई चाहिँ यो एउटा कुनै एउटा मैले गरेको काम, मेरो व्यवसायी पत्रकारिता, श्रमजीवी पत्रकारहरूको मुद्दा होइन, समावेशीको मुद्दालाई हाम्रो नारालाई चाहिँ प्रेस चौतारीले समर्थन गरेको छ, हामीलाई अगाडि बढाएको छ। तर त्यो भन्दैमा चाहिँ मलाई सबै देशका पत्रकारहरूले म मेरो मुद्दालाई चाहिँ उहाँहरूले मन पराउनुहुन्छ अथवा हामीले केही गर्छौँ त्यहाँ भन्ने कारणले नै उहाँहरूले हामीलाई चयन गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। किन भन्दा म त्यति मात्रै पत्रकारको नेता त म हुन सक्दिनँ, पत्रकार महासङ्घ म त सबैको साझा हो नि त होइन र। पत्रकार महासङ्घमा म जानु भनेको म सबै पत्रकारको साझा उम्मेदवारै हो। त्यहाँ गइसकेपछि मलाई कसैले समर्थन सहयोग गर्नु एक ठाउँमा छ, तर म सबै देशका पत्रकारहरूको मैले मुद्दा लिएर जानु भनेको त्यो पत्रकार महासङ्घ भनेको साझा चौतारी हो, सबै पत्रकारको साझा चौतारी हो, जसको अहिले पछिल्लो समय एउटा पत्रकार, अग्रज पत्रकारहरूले त्यसलाई चाहिँ एउटा पत्रकार महासङ्घ बनाउनु, पहिला सङ्घ थियो, महासङ्घ बनाउनु भयो, आज 60 वर्ष इतिहास बोकेको छ त्यो पत्रकार महासङ्घले भने अहिले चाहिँ अलिकति नागरिक अगुवा संस्थाको रूपमा पनि पत्रकारमा भनेको कुनै विषम परिस्थितिमा, देशमा विषम परिस्थितिमा चाहिँ पत्रकार महासङ्घको भूमिका भनेको चाहिँ कहिलेकाहीँ सधैँ स्वतन्त्र मात्रै हुँदैन, कहिलेकाहीँ चाहिँ हुन्छ, कहिलेकाहीँ त्यो कुरा चाहिँ हामीले 62-63 को आन्दोलनमा म पत्रकार महासङ्घको केन्द्रीय सदस्य थिएँ।
हो, हस्तक्षेपकारी पनि हुन्छ।
त्यति बेला हामीले जब देशमा चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि सङ्कुचन गर्ने प्रयास गरियो त्यति बेला हामी सडकमा आयौँ। त्यति हामी सडकमा आएपछि मात्रै दलहरू सडकमा आउनु भएको, दलहरू त लुकेर बस्नु भएको थियो। राजाले कुक गरेको बेलामा चाहिँ दलहरू त पहिला त निस्किनु भएको थिएन, हामी नै निस्केको हो। हामीलाई चाहिँ कतिपल्ट थुनियो पनि, हामी आन्दोलनमा थियौँ। त्यस्तो बेलामा चाहिँ पत्रकार महासङ्घ चाहिँ एउटा अगुवा संस्थाको रूपमा रहनुपर्छ। तर अरू बेला चाहिँ एउटा व्यवसायी पत्रकार र पेसागत मर्यादाभित्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कसरी बलियो बनाउने भन्ने नै एजेन्डा चाहिँ पत्रकार महासङ्घको हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँहरूको जुन त्यो एलायन्स पनि छ, त्यसमा पनि तपाईँहरू समावेशी पनि प्यानल भनेर घोषणा गर्नुभएको छ।
हजुर हजुर,
तपाईँ आफैमा एउटा महिलाको प्रतिनिधित्व गर्नुहुन्छ, यो एउटा स्वर्ण समय पनि हो नेपाली पत्रकारिता जगतको, त्यो सर्वोच्च ठाउँमा जाने तयारी गर्दै हुन्छ।
म हजुर हजुर हजुर,
कतिको सहज रहेछ यो तपाईँले अनुभव गर्नुभएको त्यहाँनिर चाहिँ पुग्नको लागि?
म चाहिँ पत्रकार हो, म सब पहिलो होइन, अनि म त्यो पत्रकार महासङ्घमा नेतृत्व गर्न सक्छु, सक्रिय पत्रकार हुँ, 25 वर्ष मेरो पत्रकारिताको इतिहास छ र म अझ मेरो जीवनकालसम्म म पत्रकारिता गर्छु र त्योभन्दा बढी फेरि भन्दा मेरो पहिचान चाहिँ म महिला पनि हो भनेको आजसम्म त्यो 60 वर्ष इतिहासमा अध्यक्षमा महिला बन्नु भएको छैन होइन।
हो।
म त्यो पत्रकार महासङ्घमा मेरो नेतृत्वमा म पत्रकार महासङ्घ हाँक्न सक्छु भन्ने मसँग कन्फिडेन्स छ। म चुनौती त आउँछन्, मैले पत्रकारितामा यहाँसम्म आउँदा मैले कति चुनौती भोगेँ होला, म त्यो चुनौतीलाई चाहिँ चिर्न सक्छु, पार गर्न सक्छु भनेरै मैले उम्मेदवारी दिए हो। अहिले देशमा चाहिँ कस्तो छ भने पत्रकारिताकै अवस्था यस्तो छ, देशकै अवस्था यस्तो छ, राजनीतिक हिसाबले हेऱ्यो भने हाम्रो अर्थतन्त्रै धरापमा परेको छ, कोभिडको मारमा छौँ होइन, विश्व नै यो बेला त सबै ठाउँमा समस्या छ नि त, अझ पत्रकारितामा झन् ठुलो समस्या छ। तर त्यस्तो अवस्थामा पनि म नेतृत्वमा गएर काम गर्न सक्छु भन्ने ममा कन्फिडेन्स छ। त्यो कन्फिडेन्सलाई चाहिँ समग्र देशभरिका पत्रकारले हौसला थपिदिनुहुन्छ मत दिएर, र मैले त्यो कार्य चाहिँ गर्न पाउँछु त्यहाँ गएर भन्ने विश्वास चाहिँ छ मलाई।
र अझ विशेष गरी महिला पत्रकारहरूको त्यो पत्रकारिता क्षेत्रमा अझै जटिलता पनि छ, त्यसलाई केही एउटा कुनै एउटा योगदान योजना छ विशेष गरी यो महिला पत्रकारहरूको लागि?
म हुन त म योभन्दा अगाडि सञ्चारिका समूहको अध्यक्ष भएरै म भनेको देशभरिका पत्रकार महिलाहरूको सङ्ख्या बढाउने, उनीहरूको गुणात्मक वृद्धि गर्ने, अनि पत्रकारितामा अझ बढी सधैँभरि टिकाउने र लिडरसिपमा भनेको एडिटोरियल लेभलमा पत्रकार महिलाहरू पुग्नुपर्छ।
हो।
अर्को मिडियाको वकालत गर्ने संस्थाहरूमा पनि महिला पत्रकारको नेतृत्व हुनुपर्छ भनेर मैले केही समय म सञ्चारिकाको 2 कार्यकालमा अध्यक्ष पनि भइसकेको हो र मैले त्यहाँ देशभरिमा मैले धेरै पत्रकारहरू जन्माएको छु, महिला पत्रकारहरू। र अरू मैले फेरि त्यति महिला पत्रकार जन्माएर फेरि अरू पत्रकारलाई तालिम दिएको छैन भने अरू पत्रकारितामा हामी यी सोसल इस्युलाई चाहिँ कसरी मेनस्ट्रिमिङ गर्ने त हाम्रो दायित्व छ भन्ने त्यो इस्युलाई पनि मैले पहिचान गर्ने ट्रेनिङहरू पनि दिएको छु। र महिला पत्रकारितामै समस्या छ, त्यो भित्र त अब हाम्रो देशमा अहिले पनि एउटा महिलाको दायित्व, हाम्रो सामाजिक परिवेश चाहिँ परिवर्तन भएको छैन। अनि त्यसपछि चाहिँ अनि पत्रकारिता गर्दाखेरि महिलालाई त समस्या छ नै। त्यो भनेको चाहिँ म पत्रकार महासङ्घमा गएर महिला मात्रै भन्दा पनि एउटा पछाडि पारिएको वर्ग पनिलाई मूल प्रवाहीकरण गर्नुपर्छ भनेको उहाँहरूको उपस्थिति पनि सन्तोषजनक, त्यसलाई चाहिँ हामी सङ्ख्या मात्रै होइन गुणात्मक वृद्धि पनि गर्ने प्रयास अवश्य पनि हुन्छ। महिला मात्रै नभनौँ, समावेशीकै मुद्दा पनि एउटा एजेन्डा हुनसक्छ मेरो।
जस्तो अब जसरी मैदानमा उत्रिरहनु भएको छ, यता अर्को प्यानलमा पनि धेरैजना अध्यक्षका प्रत्याशीहरू हुन्छ, कोही स्वतन्त्र उम्मेदवारहरू पनि हुन्छ।
हजुर हजुर,
अब तपाईँ आफैले चाहिँ आफैलाई कतिको ढुक्कको स्थान देख्नु भएको छ, के के छन् आधारहरू निर्वाचक?
मैले अहिलेसम्म जति पनि यहाँलाई भने ती मेरा उम्मेदवारीका मेरा हुने आधार र जित्ने आधार हुन्। मैले अघि नै भने ती मेरा आधार हुन्। अब थप आधार भन्दाखेरि चाहिँ कस्तो छ भन्दा पत्रकार महासङ्घमा कहिलेकाहीँ कस्तो भने एउटा अहिले हामी एउटा मेम्बरसिपको विवाद पनि सधैँ भइरहन्छ कि एउटा पत्रकार हो भन्ने कुरा चाहिँ एउटा हामी जति पनि सदस्य सङ्ख्या छौँ त्यसको सबै बायोडाटै हामी उसमा राखिदिउँ न वेबसाइटमा, होइन र? मैले यो पत्रकार हो कि होइन भनेर अहिले पनि हाम्रो विधान कस्तो छ भने जिल्ला हुम्लामा पत्रकारिता गर्नुहुन्छ अनि हुम्लाको पत्रकार सदस्य हुनुहुन्छ अनि त्यहाँबाट त्यो सदस्य यहाँ केन्द्रमा आउँछ। देश त विकेन्द्रीकृत भइसक्यो नि होइन र? मुलुक त हाम्रो राज्य संरचना त चेन्ज भयो नि होइन र?
हो।
अब सङ्घीयता मुलुकमा छ, प्रादेशिक स्वरूप छ, इभन महासङ्घको पनि त्यस्तै स्वरूप छ, तर हाम्रो कार्य विभाजन चाहिँ अहिले पनि केन्द्रीकृत छ। त्यो केन्द्रीकृत प्रणालीलाई केही न केही सुधार गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। त्यो अनि त्यो सदस्य दिने कि नदिने भनेर हामी केन्द्रमा बसेको व्यक्तिले हामी त्यसलाई डिसिजन गर्छौँ कि। अनि कहिलेकाहीँ राम्रो पत्रकार पनि सदस्य नपाउन सक्छ, कहिलेकाहीँ गैर पत्रकार पनि त्यहाँ चाहिँ हाबी हुन सक्छ। त्यो शुद्धिकरण पनि गर्न जरुरी छ। मेरो त्यो पनि एउटा एजेन्डा छ। त्यो चाहिँ अब तपाईँले हेर्नुभयो, कतिको हेर्नु भएको छ, जहिले पनि पत्रकार महासङ्घमा यो निर्वाचन आएपछि यो सदस्यता विवाद हुन्छ।
हो।
निर्वाचन आइसक्यो, अब अहिले पनि साथीहरू हामीले सदस्यता पठाएको हाम्रो फाइनल भएर आएको छैन, हामी कसरी मतदानमा भाग लिने भन्नुहुन्छ। त्यो भनेको चाहिँ एउटा पत्रकारले पत्रकार महासङ्घकै महाधिवेशनमा भाग लिन पाएन नपाउनु चाहिँ उसका लागि कति ठुलो चुनौती अथवा कति ठुलो पीडा होला त भन्नु, विडम्बना हो नि त।
विडम्बनाको कुरा हो नि त्यो त।
हामीले त्यसलाई चाहिँ कम्तीमा पनि 6 महिना अगाडि नै हामीले एउटा डिसिसन गर्ने अथवा त्यो खालको अधिकार हामी जिल्लालाई दिउँ, प्रदेशलाई दिउँ, केन्द्रीकृत किन गर्नुपर्छ र? त्यसलाई त एउटा हामी सङ्ख्या डाटाको रूपमा मात्रै राख्न सक्छौँ। त्यो पनि एउटा मेरो एजेन्डा हो। अर्को चाहिँ मैले अघि नै भने चाहिँ व्यावसायिक पत्रकारितालाई अझ बढी चाहिँ कसरी सशक्त व्यावसायिक बनाउने। हामी व्यवसाय हुन त हाम्रो प्रजातन्त्र पछि नै हो मिडिया व्यवसाय हुन थालेको, नेपालमा धेरै भएको छैन। इन्डियाको कुरा गरौँ, अरू त कुरा गऱ्यौँ भने लामो समयको एकदम लामो समयको पत्रकारितामा प्र्याक्टिस भएपछि लोकतन्त्र आइसकेपछि चाहिँ मिडियाहरू चाहिँ फस्टाएका हुने त हामी कहाँ त्यही हो नि त, त्यो हामी प्र्याक्टिसमै छौँ। त्यो पनि मेरो एउटा मुद्दा हुन्छ। अर्को श्रमजीवी पत्रकारको हक अधिकारमा म सदैव अहिले पनि म लागिरहन्छु। म पत्रकार महासङ्घको नेतृत्वमा हुँ नहुँ, म अहिले पनि त्यो गरिरहेको छु।
जस्तो अब अहिलेकै सन्दर्भको कुरा गर्दा यो पत्रकार महासङ्घको केही नीतिगत र संरचनागत परिवर्तनको आवश्यकता तपाईँले देख्नु भएको छ? अहिलेको पुरा छ कि के छ?
नीतिगत भनेको अब यो सधैँभरि पत्रकार महासङ्घमा हामीले विधानहरू चेन्ज गर्दै आएका छौँ। कहिलेकाहीँ देशको पिक्चर हुन्छ नि, अब नक्सा हुन्छ नि, काहीँ डाँडा होला, भौगोलिक अवस्था पहाड छ, हिमाल छ, होइन, तराई छ, त्यसको पिक्चर देखिने प्रतिनिधित्व पनि महासङ्घमा हुनुपर्छ भनेर त्यस्तो खालको विधान पनि छ, समावेशी विधान पनि छ, सबै खालको व्यक्ति अटाउने विधान पनि छ। कहिलेकाहीँ चाहिँ त्यो विधानले अलि बढी धेरै नै समावेशी बनाइयो भने चाहिँ कहिलेकाहीँ पत्रकारितै गरेका व्यक्तिहरू त्यहाँ प्रतिस्पर्धामा जान नसक्ने कि त्यस्तो पनि छ भनेको त्यो विधानले छेक्छ क्या कहिलेकाहीँ, त्यहाँ काहीँ विचार गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। एउटा चाहिँ पत्रकार महासङ्घमा कस्तो छ भने समावेशी भनेर उपाध्यक्ष छ समावेशी, अनि सचिवमा जनजाति, दलित, मधेसी, होइन, अब महिला छ, त्यहाँ प्रतिनिधित्व भइसकेपछि त्यो त्यहीँबाट चाहिँ पत्रकारले माथि लिडरसिपमा जानु, किन सचिव भइसक्यो नि त एकैचोटि, त्यो होइन नि त, प्रतिस्पर्धाबाट नै माथि जाँदाखेरि लिडरसिप राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब म अन्त्य अन्त्यतर्फ पनि छु।
हजुर
अब मैले तपाईँलाई धेरै प्रश्नहरू, यो भर्खर चुनाव लागिरहेछ तपाईँसँग, अब आफ्ना मुद्दाहरू पनि आउला 2-4 दिनमा, तपाईँले पनि प्रस्तुत गर्नुहोला, अरू विपक्षी साथीहरूले पनि गर्नुहुन्छ होला, प्रत्याशी साथीहरूले पनि गर्नुहुन्छ, त्यसपछि प्रतिस्पर्धी साथीहरूले पनि हो।
हजुर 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 मेरो प्रतिस्पर्धी हुनुहुन्छ उहाँ, विपक्षी होइन। म जो अहिले साथीहरू उठ्नु भएको छ, सहकर्मी साथीहरू हुनुहुन्छ होइन, हामी सँगै नै पत्रकारिता गरेको व्यक्तिहरू हुनुहुन्छ, त्यस कारणले म सहकर्मी हुनुहुन्छ मेरो, र चुनावमा चाहिँ हामी प्रतिस्पर्धी मात्रै छौँ।
मैले जोड्न खोजेको के भने मैले केही कुराहरू सोध्न बिर्सेको कुराहरू केही छ अथवा तपाईँले अब चुनावको सन्दर्भमा यो कुरा चाहिँ नभनी नहुने खालको कुनै त्यस्तो विशेष कुराकानीहरू छ भने आम जति पनि पत्रकार साथीहरू जो मतदाता हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ हामी के भन्छौँ भने हामी नेपालमा निर्वाचन भनेपछि कतिपय साथीहरूलाई इभन आम निर्वाचनकै कुरा गरौँ, मुलुकको निर्वाचनकै कुरा गर्दाखेरि पनि कति मान्छेहरूलाई चाहिँ वितृष्णा छ के, किन भोट दिने, मैले जस्ता जहिले पनि भोट दिएँ भने पनि त्यस्तै त मान्छे आउँछन् नि, हाम्रो लागि के गर्छन् त भन्ने छ नि त यो आम निर्वाचनमा। त्यस्तै गरी पत्रकारको निर्वाचनमा पनि वर्षौँसँग सदस्य बन्यो, पैसा तिर्यो, फेरि तिनीहरूलाई भोट दिने हो, तिनी नेता बन्यो, हाम्रो मुद्दा चाहिँ के गर्छन् र भन्ने खालको सोचाइ पनि छ नि। त्यस्तो राखेर हामीले मतदानमा भाग लिएनौँ भने चाहिँ फेरि परिवर्तन चेन्ज हुँदैन। हामीले यो भनेको परिवर्तन भनेको त गरिराख्ने कुरा हो नि त, होइन? भयो, त्यसलाई हामीले आशा गर्ने हो। त्यस कारणले सबै साथीहरूलाई मतदानमा भाग लिनलाई म अनुरोध गर्छु र उहाँहरूले अब कसैले दलको आधारमा भन्यो होइन, मोर्चा भयो, स्वतन्त्रता पनि त आफैले उपयोग गर्नु पऱ्यो नि त। त्यसमा पनि त्यो सबैले त गर्नुहुन्न, किनभने अहिले धेरै पत्रकारहरू आफैले स्वतन्त्र रूपमा मतदान गर्नुहुन्छ। त्यो त्यसरी भोट हाल्नु भन्छु म। एउटा चाहिँ यसलाई सहज तरिकाले धाँधली रहित होइन, मान्छेले त हेरिरहेछन् नि, पत्रकार त यस्तो गर्न रहेछन् अहिले पनि कता अब भन्दा त्यो खालको नहोस्, यसलाई स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ निर्वाचन प्रणाली सम्पन्न गर्न तपाईँ हामीले सहयोग गर्नुपर्छ, पत्रकारले पनि सहयोग गर्ने हो नि त, त्यसरी सम्पन्न होस् भन्ने चाहन्छु। र एउटा म के भन्न चाहन्छु, यसलाई चाहिँ म अलिकति तपाईँहरूले आग्रह नसम्झिनु होला, यो इतिहास रच्ने मौका पनि हो। म के भन्छु भने प्रतिस्पर्धामा योग्य उम्मेदवारबीच कहिलेकाहीँ चाहिँ हामी कता कता बायस पनि हुनुपर्छ। योग्य नेतृत्वमा चाहिँ कहिलेकाहीँ योग्यभित्र पनि हामीले अहिलेसम्म त्यहाँ जान नसकेको वर्गलाई पनि हामीले न्याय गरौँ नि त। कहिलेकाहीँ 60 वर्षको इतिहासमा अहिलेसम्म पत्रकार महासङ्घमा अध्यक्ष महिला बन्नु भएको छैन। म नेतृत्व गर्न सक्छु भनेर मैले उम्मेदवारी दिएको छु भने मलाई म तुलना गर्नुहोस्, त्यो मसँग उठ्ने प्रतिस्पर्धीभन्दा म कमजोर छु भने मलाई मतदान गर्नुहोस् भन्दिनँ म, तर प्रतिस्पर्धामा म अब्बल पनि ठहरिन्छु अथवा तपाईँलाई उस्तै पनि लाग्छ भने चाहिँ त्यसमा अलिकति न्याय गर्नुहोस्। त्यो एउटा इतिहास रच्ने मौका हो। यस्तो इतिहास रच्ने मौका फेरि पटक पटक आउँदैन भनेको अबको केही वर्षपछि पनि फेरि हामीले त्यस्तो नेतृत्व चाहिँ मलाई नै अर्को वर्ष आउन न, म यो भन्दा म अरू फड्को मार्न सक्छु अथवा मलाई त्यहाँ जान इच्छा नलाग्न सक्छ भन्दा अनि धेरै म जस्ता काम गरेका पत्रकार महिलाहरूलाई चाहिँ निरुत्साहित पनि त हुनसक्छ। यत्रो सङ्घर्ष गरेको महिला त त्यहाँ आउन सक्दैनन् भने हामी त के सकौँला भन्ने खालको पनि हुनसक्छ भने त्यहाँ अलिकति चाहिँ न्याय गर्नुहोस् भन्ने मेरो एउटा यो आग्रह हो। किनभने म आग्रह किन गरिरहेको छु, म कहिलेकाहीँ चाहिँ म एजेन्डाभित्र चाहिँ म कहिलेकाहीँ न्याय गर्नका लागि, पत्रकार कहिलेकाहीँ न्याय गर्नका लागि अलिकति एजेन्डा स्थापित गर्नका लागि त्यसलाई छुट पनि छ नि त। म त्यसमा चाहिँ इतिहास रच्ने मौका छ भने तपाईँहरूले चाहिँ सोचेर मतदान गर्नुहोला। इतिहास चाहिँ पटक पटक लेखिँदैन, एकपटक मौका आउँछ। र
हस्, तपाईँलाई यो इतिहास रच्ने अवसर प्राप्त होस्।
हजुर,
सुनौलो नेपालको तर्फबाट हार्दिक शुभकामना, तपाईँलाई अग्रिम शुभकामना छ। धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि। मैले पहिलो पटक उम्मेदवारी दिएपछि सुनौलो नेपालले जुन अवसर दिएको छ, मैले मेरो आफ्नो एजेन्डा भन्ने मौका पाएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
धन्यवाद।